पाथीभराप्रति एउटा जनविश्वास छ, मागेको वा चिताएको पुग्छ। त्यसैले कोही सपनाको भारी बोकेर उकालो चढ्छन् त कोही आँसुको। तर पाथीभरा पुगेर फर्कनेहरूको एउटै कथा हुन्छ, माताले सुन्नुभयो।
मेरो जान खसेको अहिले 20 वर्ष, 20-21 वर्ष भयो। मसिनो टरा चुच्चुरी पाल्दाखेरि फेरि आउँदैन। दुःख भएको थियो, अहिले मलाई सुख छ। यहाँ आएपछि मलाई सबै पुगेको छ।
भनेका मागेका जे मागे त्यही पुरा हुन्छ भन्ने किंवदन्ती छ। तर चाहिँ धार्मिक दृष्टिकोणले, पुरातात्विक दृष्टिकोणले हेर्ने भने पनि पाथीभरा एउटा चाहिँ यस्तो चाहिँ चुम्बकीय शक्ति भएको एउटा चाहिँ सकारात्मक ऊर्जा दिने शक्तिपीठ भएको कारणले यो अत्यन्तै यो पाथीभरा चाहिँ मानव जीवनको लागि दर्शनको दृष्टिकोणले अत्यन्तै राम्रो ठाउँ हो। र ताप्लेजुङमा पाथीभरा भएकै कारणले यहाँको व्यवसायहरू चलेका छन्। यहाँको चाहिँ आर्थिक चाहिँ अब सुधार भएको छ धेरै तरिकाले चाहिँ। अब यातायात व्यवसायहरू, होटल व्यवसायहरूदेखि लिएर अन्य व्यवसायहरू र ताप्लेजुङको सिङ्गो चाहिँ आर्थिक मेरुदण्ड नै यो पाथीभराले बोकेको छ। त्यसो गर्दा यहाँको चाहिँ धार्मिक, सामाजिक र आर्थिक रूपमा चाहिँ मानव जीवनमा पार्नुपर्ने सम्पूर्ण प्रभाव नै पाथीभराले पारेको छ। यदि यो पाथीभरा यो नहुने भने ताप्लेजुङ एउटा शून्य जस्तो हुन्छ।